पोल चाहिँ खोल्नु कि नखोल्नु?
के पोल?
हाम्रो सुटिङ स्पटमा के के भएको थियो भनेर।
ओ my God, के भएको थियो? मलाई त्यो एउटा इन्सिडेन्ट बाहेक मलाई अरू कुनै यादै आउँदैन होइन। सुसु गर्न जाँदा चिप्ल्यो होइन, अनि त्यसपछि नाजिर हिरो पल्टेर होइन म बचाउँछु भनेर गएँ होइन।
हामीले बचायो, प्रणिकालाई बचाउन सफल भयो। अनि प्रणिकाले के भन्यो भने तिमीहरू दुईजना आँखा बन्द गर। सो टाइम हुन्छ नि त फोन गर्ने पनि होइन। तिमी 10 बजी फोन गरेर खाना खान जाउँ न भन्दा त अफकोर्स 10 बजीसम्म त खाना खाएर म सुत्ने टाइम हुन्छ नि त।
मलाई रातमै मजा आउँछ नि त, दिनमा आउँदैन। बसेको त फुस्स पो भयो त, के भएको होला हौ यो, के भएछ?
ए प्लिज ल, त चकचके होस्, तेरो अगाडि म के होइन,
त चकचके छस् क्या मान ल ल यो जनक
छैन प्लिज, छैन मेरो साम्राज्ञी।
तिमी कसको पार्टी?
म गाउँछु होइन, तिमी दुईजना नाच भइहाल्छ नि। This is the opportunity.
कस्तो गर्न मन लाग्यो, सोध न।
भन न अरे।
सुन्नुहोस् न,
पक्क मेरो कपाल छैन रहेछ।
सुन्नुहोस् न, हिजोदेखि मलाई तपाईँलाई एउटा कुरा सोध्न मन लाग्यो।
सोध न भैया।
मैले बुझिसकेँ म्याडमजी, मन मेरो चञ्चल भो बन्दी गरेर जे पाइ त्यो चाहिँ
धेरै काउकुती नलाउ न, काउकुती लगाइरहेको छ मलाई।
हो भन्न लाएर यस्तो झुटो बोलिरहेको।
नमस्ते, स्वागत छ तपाईँलाई सूत्र इन्टरटेनमेन्टमा र म हटी नटीको साथमा आज धेरै इन्टरटेनमेन्ट र हटी नटी टक गर्दैछु तिमीसँगको टिमसँग। आज नटी पनि हुनसक्छ, हटी पनि हुनसक्छ र म अब जाँदैछु नाजिर र साम्राज्ञीसँग। अब क्यारेक्टरमा त म पनि छु होइन यो फिल्ममा, तर पनि आज म यस्तो यस्तो पोल खोल्छु कि दुईजनाको हावा टाइट हुनेछ। स्वागत छ तपाईँलाई
धन्यवाद।
धन्यवाद।
साम्राज्ञीजी। कति राम्री भएर आएको, म मेरोभन्दा सानो। ओ my God, एकदमै हट हट भएर बसिरहेको छौँ हामी। नाजिर चाहिँ एक्लै हुनुहुन्छ, उहाँलाई त के भन्नु होला म,
दुईजना यस्तो हटहट छ, म कुल भएकै ठिक छ अहिलेको लागि।
तर मलाई नाजिर हटे भएको के अरे अलि हटी नटी नै भए हुन्थ्यो जस्तो लागिरहेको छ।
ओके, त्यसो भए हट्टी नभए पनि म नटी चाहिँ भइदिउँला नि त।
अनि हजुर चाहिँ
म cute.
cute. Oh my God, Samragi is always cute and very very evergreen beautiness. आज एकदमै राम्रो भएर देख्नुपर्छ। सो स्वागत छ तपाईँलाई फेरि सूत्र इन्टरटेनमेन्टमा।
Thank you Anupam.
पोल चाहिँ खोल्नु कि नखोल्नु?
के पोल?
हाम्रो सुटिङ स्पटमा के के भएको थियो भनेर
ओ my God, के भएको थियो?
अलि रमाइलो कुरा गर्नु न, कति अब के के भएको थियो भन्नु न। नाजिरजी, तपाईँले मलाई फर्स्टचोटि देख्दा बेला के भएको थियो होला तपाईँको मन?
मेरो मन के भएको थियो?
हजुर,
ए अनुपम पनि छ हाम्रो फिल्ममा, ए ल रमाइलो हुने भयो भएको थियो।
त्यति मात्र भयो,
अँ त्योभन्दा बढी त के हुनुपर्ने हो र?
अरू चिज पनि भएको थियो नि त।
ल
मलाई नाजिरले हेर्दै हेर्दैन कि म यति नराम्री छु र साम्राज्ञी।
अरे तिमी एकदमै राम्री छौ,
अनि यो गर्जियस,
एक्सपिरियन्स कस्तो भयो त फिल्म खेल्दा?
एकदमै रमाइलो र हाम्रो टिमै रमाइलो थियो, तिमीलाई थाहा छ है, तिमी पनि थियो।
हजुर, म कुन रोलमा थियो होला मलाई बिर्सेँ।
ला नाजिरलाई सोध त, नाजिरलाई याद छ होला।
याद छ नि त्यत्रो हामी सँगै नाचेको। अनि
मेरो कम्मरमा हात लगाएको मलाई याद छ, मैले तिमीलाई बाटमा हानेको याद छ, हो कि होइन?
अनि याद रहेछ त, अनि किन सोधिरहेको?
म एक्टिङ गरिरहेको नि, कास मलाई नाजिरले हेरोस् भनेर मैले एक्टिङ मात्र गरेको।
मैले फिल्ममा त हेरि त रहेको छु त तिमीलाई।
अलिकति के भन्नु म मैले बुझिनँ
तिमीले नबुझे पनि अब दर्शकहरूले बुझ्नुहुन्छ। चैत 23 गते हाम्रो फिल्म हेरिसकेपछि हामी सबैजनाको केमिस्ट्री कुन प्रकारले फिल्ममा गइरहेको छ भन्ने कुरा चाहिँ अडियन्सहरूले चैत 23 गतेपछि बुझ्नुहुन्छ।
है। आकाश कोसँग हुने, नाजिर कोसँग हुने, साम्राज्ञी कोसँग हुन्छ, त्यो त अभियसली पनि दर्शकहरूले 23 गते फिल्म हलमा हेर्नै पर्छ, हो कि होइन?
हो, त्यही हो,
के भर हटी नटीसँग नाजिर पनि हुनसक्छ, आकाश पनि हुनसक्छ, साम्राज्ञी पनि हुनसक्छ। त्यो ट्विस्ट छ, हो कि भन्नु न फिल्ममा?
डेफिनेटली।
यस। सो अब अलिकति रमाइलो कुरा पनि गरौँ होइन। त्यस्तो मुमेन्ट्सहरू के छ त त्यो लाइक सुटिङ स्पटमा होइन, के भएको छ र त? तपाईँ दुईजनाहरूको केमिस्ट्री त एकदमै राम्रो भएछ नि त होइन? मैले फिल्ममा पनि हेरेको छु, त्यो स्पोर्टमा पनि। अहिले you are a very good friend, best friend होइन? यस्तो सेयर गर्नु न हामीलाई, यस्तो के भएको थियो र त त्यो स्पटमा हुन्छ नि रमाइलो पलहरू चाहिँ, नबिर्सिने पलहरू।
फर्स्ट अफ अल चाहिँ हामी एकअर्कालाई एकदम राम्रोसँग बुझेको थियौँ। अनि अफकोर्स लाइक साम्राज्ञीले कुन हदसम्म काम गर्न सक्छ एज एन एक्टर होइन, एज एन को एक्टर, अनि उसलाई पनि थाहा छ मैले कसरी काम गर्छु, कसरी काम गर्न सक्छु भनेर। हामीले एकअर्कालाई दिएको स्पेसले नै हो यो फ्रेन्डसिपको बन्डिङ भएको चाहिँ।
अनि हजुर भन्नुहोस् न, साम्राज्ञी एकदमै क्वाइट हुनु भइरहेछ, के भएर मसँग तर्सेर हो कि जेलस भएर हो कि?
होइन, छ्या, जे पाइदिए। जेलस भएर हो यार, कस्तो जेलस भइरहेछ मान्छेसँग मलाई।
Don't be.
हाम्रो बन्डिङ चाहिँ first of all I think दुबईको नेफ्टा अवार्ड्सबाट स्टार्ट भएको होइन। हामीले एकअर्कासँग त्यति बेला नै राम्रै कन्भर्सेसन स्टार्ट भएको नै फर्स्टबाट त्यहीबाट हो। बोल्दै जाँदा फेरि ऊ मलाई मान्छे पनि राम्रो लाग्यो, झन् एज एन एक्टर पनि मन पर्थ्यो। झन् पछि गएर हामीले सँगै मुभीमा हुनु पायो, सँगै काम गर्नु पायो। सो बुझ्दै जाँदा र हाम्रो टिमै यस्तो राम्रो थियो कि like it's special. I don't think so हुन्न मैले उसलाई कहिले बिर्सन सक्छु या तिमीले मलाई बिर्सन सक्छौ।
म पनि कहाँ भुल्न सक्छु त तिमीहरू दुईजना, तिमीहरू त मेरो मुटुको टुक्रा हो।
तपाईँ पनि हाम्रो मुटुको टुक्रा हो।
टुक्रा हो।
Thank you so much for the compliment. अनि अरू चाहिँ अब हाम्रो सिसु दाई पनि हुनुहुन्छ होइन, आकाशसँग पनि। आकाश,
तिमीले त हामीलाई भन्दा नि बढी त आकाशलाई चाहिँ मिस गरिरहेको होला नि।
आकाश को आकाश? म चाहिँ माथिको आकाश हो नाजिर।
होइन, तिमी किन भन्दा आकाशसँग तिम्रो अब फ्रेन्डसिप राम्रो थियो होइन, किनभने हामीभन्दा अगाडिदेखि नै, त्योभन्दा अगाडि पनि तिमीले काम गरिसकेको हो आकाशसँग।
सँगै डिनर जान्थ्यो।
Like he is good friend of yours, so that's why I'm asking.
मलाई त डिनर चाहिँ मलाई नाजिरसँग जानुमा एकदमै इच्छा थियो होइन, एकदमै I want to go. कतिचोटि मैले फोन गरेर पनि बोलाएको पनि थिएँ, तर I don't know किन उसले मेरो रिजेक्ट गर्यो। त्यो चाहिँ म प्रश्न सोध्न चाहन्छु, why you reject my dinner offer?
किनभने तिमीले जतिखेर फोन गर्दाखेरि ल खाना खान जाउँ न नाजिर कतै भन्दाखेरि मैले अलरेडी घरमा खाना खाइसकेको हुन्थेँ। सो टाइम हुन्छ नि त फोन गर्ने पनि होइन। तिमी 10 बजी फोन गरेर खाना खान जाउँ न भन्दा त अफकोर्स 10 बजीसम्म त खाना खाएर म सुत्ने टाइम हुन्छ नि त।
मलाई रातमै मजा आउँछ नि त, दिनमा आउँदैन, त्यही भएर भनेको।
अब कुनै दिन हामी लन्च जाउँला नि त, के छ र?
बिहान त म सुतिरहेको हुन्छु 12-1 बजीसम्म, त्यही भएर मलाई राति नै रमाइलो लाग्छ भनेको।
मेरो पनि लन्च टाइम 1:30-2 बजे हो, सो don't worry, time मिल्छ।
जाऊ है, साम्राज्ञी त जेलस हुँदैन।
ल अफकोर्स साम्राज्ञीलाई पनि लिएर जाने हो नि त।
नहीं, मैं बीच में नहीं जाती हूँ, तर म लिएर जान्छु बेचारा।
बो
I will definitely take बेचारा।
बिचरा चाहिँ किन
किन बेचारा भनेको मैले?
किन ऊ मेरो बेस्ट फ्रेन्ड हो, अफकोर्स लाइक ऊ त्यहाँ भइहाल्छ नि। बिचरा चाहिँ किन
अनि हामी दुईजनाको रोमान्स हुन्छ,
अँ, बिचरा चाहिँ किन हो?
रोमान्स किन?
हामी दुईजनाको रोमान्स हुन्छ, अनि ऊ हेर्दै बस्छ त
ल
त्यो पनि हो है, त्यो पनि हो।
है बेचारा।
what?
Sorry.
अनि अरू चाहिँ अब गीत पनि टाइटल सङहरू पनि रिलिज भइसक्यो हिजो होइन, सो कतिको फिडब्याक, कतिको कमेन्ट्सहरू कस्तो कस्तो आइरहेछ?
कमेन्ट अफकोर्स राम्रो आइरहेको छ होइन, तिमीले नै हेरिरहेको होला हौ होइन। युट्युबमा कमेन्टहरू एकदम राम्रो आएको छ हाम्रो टाइटल सङको, त्योभन्दा अगाडि रिलिज भएको गीतहरूको पनि राम्रो छ, लडे लडेको, अनि टेलरको पनि कमेन्टहरू यस्तो राम्रो छ।
लडे लडे।
इभन टिजर पनि हाम्रो 7 लाख समथिङ कतिले हेरिसकेको छ होइन, त्यसको पनि के अरे कमेन्टहरू एकदमै राम्रो छ। सो अफकोर्स यो सबैतिरबाट हामीलाई एकदम धेरै त्यो इनर्जी आइरहेको छ, जब मैले पोजिटिभ
जति डेट नजिक आइरहेछ नि त्यति एनर्जाइज भइरहेछ कि अब the date has come है, now we have to prepare ourselves.
भइरहेछ।
अब हामी प्रमोसनमा हिँड्नुपर्छ। सो अब भोलि हामीले रमाइलो गर्नेवाला छ, भोलिदेखि हाम्रो टुर स्टार्ट छ।
मोफोसरमा जाँदैछु। यस, एक्साइटेड छौ तिमी?
Of course, I'm very excited to go with this two superstar, future superstar. Superstar त भइसक्यो पनि होइन, अब एकदमै रमाइलो पनि हुन्छ भोलि हामी सँगै जान्छु र भेरी नटी हटी पनि हुन्छ भोलि, तर कोसँग को हुन्छ त्यो पनि फिल्म हेरेपछि थाहा हुन्छ होला। सो म साम्राज्ञीजीलाई म एउटा प्रश्न सोध्न चाहन्छु है, एउटा यस्तो चिज भन्नु कि नाजिरको बारेमा तपाईँलाई सबभन्दा मनपर्ने चिज चाहिँ के छ उहाँको?
मलाई उसको सबभन्दा मनपर्ने चिज
यति सोच्नुपर्छ।
सोचेँ होइन, मैले याद गरेर लाइक धेरै राम्रो राम्रो कुराहरू छ नि त उसको, तर I think best is कि जब Anyone is sad, like म पनि जब लाइक मुड अफ भएर हुन्छ होइन, थाकेर यत्तिकै न्याउरो भएर बसिरहेको हुन्छु या तिमी पनि बस्छौ होला, उसले आएर हँसाउनु खोज्छ, तिम्रो मुड अन गर्नु खोज्छ, त्यो चाहिँ मलाई मनपर्छ उसको बानी।
नराम्रो बानी चाहिँ
एकदमै चकचके छ जस्तो लाग्दैन?
है, एकदमै चकचके छ है, म पनि डराउँछु कहिलेकाहीँ त।
त्यस्तो डर लाग्ने चकचकै छैन है म।
अघि नै मैले देखेको थिएँ होइन त?
ल
हजुर,
केही होइन।
के
ल के हो,
नेटवर्क प्रब्लम भएको थियो,
भइरहेको तैँले?
नेटवर्क प्रब्लम के भयो?
खै कनेक्सन ब्याड भयो होला। सो अनि साम्राज्ञीजीको बारेमा
उसको बेस्ट पार्ट भन्दा चाहिँ अब एकदम फ्रेन्डली छ, अनि त्यही नै हो, एकदम त्यो हुन्छ नि खुल्ला दिलदार भएको मान्छे हो, ठुलो मन भएको मान्छे हो।
ब्याड थिङ छ है?
चकचके छ।
ए प्लिज ल, त चकचके होस्, तेरो अगाडि म के होइन।
त चकचके छस् क्या मान। ल ल यो जनक
छैन, प्लिज छैन मेरो साम्राज्ञी।
तिमी कसको पार्टी?
हामी दुईजना, म साम्राज्ञीको पार्टी हो,
ओके, त्यसो भए सम्राज्ञीसँग
हो
किनकि हामी
मात्रै कुरा गर।
हो बुझ्यौ।
दुईजना वुमेन्सहरू छ नि त यहाँ। तिमी एक्लै हामी तिमीलाई पानी पानी बनाउँछौ पख।
ओके ल, पानी पानी बनाऊ कि खोला खोला बनाऊ कि अब ढुङ्गा ढुङ्गा बनाऊ, तिमीहरू चोइस हुन्छ।
आऊ साम्राज्ञी, उसलाई हामी रिभेन्स लिने।
ल ल्याऊ ल।
साम्राज्ञीजी भन्नु न उहाँको बारेमा, त्यो सुटिङ स्पटमा के के भएको थियो भनेर यस्तो यस्तो क्षण भन्नुहोस् न, के भएको थियो, यस्तो हँसाउने क्षणहरू हुन्छ नि, भुल्नै नसक्ने चिजहरू।
मलाई त्यो एउटा इन्सिडेन्ट बाहेक मलाई अरू कुनै यादै आउँदैन होइन, because अरू सबै ठाउँमा हामी सँगै मिलेर नै बदमासी गर्थ्यौँ होइन। तर
सी यो पनि बदमास छ। ओके, सँगै मिलेर बदमास गर्छ, तैँले खुलाइसकिस् अब अगाडि।
मैले तँलाई चकचके भनेको।
ल ल ल ल ठिक छ।
के गरेको थियो भने उसले, हामी एउटा सिनारीमा थियो कि मेरो साथी नम्बर वान गर्नु जाँदा एउटा कुनामा होइन, त्यति बेला हिउँ परिरहेको थियो होइन, अनि it was very slippery. So ऊ नम्बर वान एज एन सुसु गर्न जाँदा चिप्ल्यो होइन, अनि त्यसपछि नाजिर हिरो पल्टेर होइन म बचाउँछु भनेर गयो होइन।
हिरो पल्टेर होइन, लाइक बचाउनै गएको हो।
अनि होइन भने अनि अब गयो होइन, मेरो लागि त्यति बेला scenario it was very funny के ऊ गयो होइन, प्रणिका पख तँलाई केही भएको त छैन हँ गरेर यसै बचाउनु गयो होइन, बिचरा प्रणिका सी is like तिमीभन्दा ठुलो छ होइन, सो अब भन न तिमीभन्दा ठुलो ज्यान ऊ त्यति बेला सिङकुटे होइन, समात्दा समात्दा ऊ पनि चिप्लिरहेको।
ओके ओ
युमा
सो आकाश गयो होइन, आकाश पनि बचाउनु गयो, आकाश पनि चिप्लिरहेको। So it was like really funny के। के भएको थियो भन त?
अनि त्यहाँपछिबाट अनि प्रणिका हामीले बचायो, प्रणिकालाई बचाउन सफल भयो। अनि प्रणिकाले के भन्यो भने तिमीहरू दुईजना आँखा बन्द गर भन्यो। ओके, हामीले आँखा बन्द गऱ्यो होइन, अनि उसले बल्ल पाइन्ट लगायो होइन, अनि त्यहाँपछिबाट हामी बाहिर आयो।
सो फनी मोमेन्ट्स, यस्तो यस्तो क्षण छ कि होइन तिमीसँगको सुटिङमा त्यो भुल्ने लाइक नै छैन होइन, एकदम स्मरण छ हामीलाई। अब चाहिँ अलिकति रमाइलो पनि गरौँ होइन हामी अलिक, किनकि अब म हटी नटी पनि छु र हटी नटीको चाहिँ के तपाईँलाई मनपर्छ त? हटी नटीमा चिज के छ त, मसँग के क्वालिटी छ, तपाईँ दुईजना भनिदिनु होला, जनता जान्न चाहन्छ।
मेरोबाट चाहिँ म के भन्न चाहन्छु भने त्यसको लागि मुभी नै हेर्नुपर्छ। अब नाजिरकोबाट चाहिँ I don't know होइन, I think this is the new thing I found out कि उसले होस्ट गरिरहेको छ सूत्र इन्टरटेनमेन्टको लागि होइन, that's the recent quality that I found.
Okay, and you?
त्यही खतरा तिमी रिपोर्टर पनि हुन सक्छौ भन्ने भइरहेको छ, लाइक माहौल बनाएर हुन्छ नि अडियन्सहरूलाई टक्क त्यो मनोरञ्जन दिने हिसाबले चाहिँ प्रोग्राम चलाउन सक्छौ, यो पनि तिम्रो नयाँ खुबी हो, यो देखिरहेछौँ हामीले, हामीलाई खुसी लागिरहेछ एज अ फ्रेन्ड।
त्यही दामी बोल्दो रहेछ। अँ
क्योंकि मैं इन्टरटेनमेन्ट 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 हूँ होइन त? सो नाजिरजी होइन, हामी अब भोलि जाँदैछौँ होइन प्रमोसनको लागि, र अघि नै मलाई नाजिरजीले तिमी कहाँ सुत्छौ भनेर सोध्नुभयो है, कहाँ सुत्छौ भनेर म सरी thank you, मलाई त्यही सोधेको थियो साम्राज्ञी, हेर न।
मैले त्यो केही सोधेको छैन हटी, प्लिज
के अनि तिमीले के भन्यौ?
अनि म त एक्लै सुत्छु, म त तिमीसँग बेड सेयर गर्दिनँ भनिदिएको थिएँ मैले। यसमा के भन्न चाहनुहुन्छ?
केही पनि भन्न चाहदिनँ, मैले त्यो भनेको छैन, तिमी यहाँनिर आएर चाहिँ किन गरिरहेको?
म त्यस भए भोलि हेर्छु को कता सुत्छ भनेर।
साम्राज्ञी मलाई बचाऊ है।
हस् भइहाल्छ नि, I'm there for you.
हेर, त्यस्तो मान्छे गइरहेको छ, मलाई डर लाग्छ।
त्यस्तो मान्छे गइरहेको छ भने म के त्यो हेर्दै रेपिस्ट जस्तो देखिन्छु? What do you mean?
सुटिङमा त के अरे टवेल झरेको थियो नि त।
केही झरेको थिएन ल टवल।
है, झरेको थियो कि थिएन भन न छिटो।
अब गुटबन्दी गरेर जे पाइ त्यो चाहिँ
काउकुती नलाउनु, काउकुती लगाइरहेको छ मलाई।
हो भन्न लाएर यस्तो झुटो बोलिरहेछ जनताको अगाडि, यस्तो झुटो झुटो बोलिरहेको छु, प्लिज उसको कुरा नपत्याउनु।
मेरो कुरा कसले पत्याउँदैन, सबैजनाले पत्याउँछ।
त्यस्तो confident?
Yes, of course. Samragyee, are you with me or not? यो कुरामा।
साम साम
श्याम, के भयो तिमीलाई?
डिपेन्ड्स होइन, मलाई पनि अब के कुरामा खासमा यो विषय कहाँदेखि कहाँ पुग्यो होइन, मैले बुझिनँ कि।
कहाँ पुग्यो मैले नि बुझिनँ क्या।
केमिस्ट्री कोसँग मिल्छ त? नाजिरसँग, मसँग होइन? नाजिरसँग मिल्छ कि आकाशसँग?
तिम्रो I think अहिले I'm missing Akash, so Akash.
आकाशसँग मिल्छ तिम्रो क्यामेरा।
कस्तो बाठो मान्छे रहेछ नाजिर हुसेन। म त झन् तिम्रो नाम लिन्छ होला भनेको त, ओहो भएन।
अब
मैले आकाशसँग कति काम गरिसकेँ, त्यही भएर तिमीसँग काम गर्नुमा
तिमीले मसँग काम गर्यौ त तिमीसँगमा?
फेरि रोमान्स गर्न मन लागिरहेको छ।
अब त्यो रोमान्स अब अर्को स्क्रिप्टमा आयो भने फेरि गरौँला नि त।
हेर्नुहोस् है, कोही कसैलाई चाहिन्छ भने प्लिज सम्पर्क राख्नु है मसँग, नाजिर र मेरो रोमान्स हेर्न चाहनुहुन्छ भने। मेरो नम्बर चाहिँ 9841100 है, 100मा डायल गर्नु होला, अनि मलाई भेट्न सक्नुहुन्छ हेलो भन्दै। अनि अरू भन्नुहोस्, अब तिमीसँग चैत 23 गते रिलिज हुँदैछ होइन, अरू तपाईँको अडियन्सहरू, फ्यान फलोवर्सहरूलाई के भन्न चाहनुहुन्छ?
चैत 23 गते आफ्नो नजिकको सिनेमा घरमा गएर चाहिँ नि फिल्म हेरिदिनुहोस् तिमीसँग। एकदम राम्रो फिल्म बनेको छ, एकदम सबै सपरिवार बसेर हेर्न मिल्ने फिल्म बनेको छ। सो हामीले कमेडी पनि छ हाम्रो फिल्ममा, तर कमेडी भन्दैमा अरूलाई होच्याएर अरूलाई तल पारेर भन्दा पनि एउटा अलिकति म त कस्तो स्ट्यान्डर्ड कमेडी भन्न रुचाउँछु होइन त्यसलाई चाहिँ। अनि त्यही हो, एकदम रमाइलो फिल्म बनेको छ, फिल्म गएर हेरिदिनुहोस्, नेपाली फिल्मलाई माया गरिदिनुहोस्, हामी नेपाली एक्टरहरूलाई माया गरिदिनुहोस्, त्यही नै भन्न चाहन्छु।
के भिन्न, के डिफ्रेन्स छ त तिमीसँगमा?
अफकोर्स डिफ्रेन्ट छ नि, तिमी छौ, हाम्रो साम्राज्ञी हुनुहुन्छ, आकाश हुनुहुन्छ, शिशिर, एउटा हाम्रो जुन फ्यामिलीको बन्डिङको हिसाबले जुन हिसाबले एउटा काम हाम्रो भएको थियो तिमीसँगमा, त्यो हिसाबले चाहिँ अरू फिल्महरूभन्दा लाइक अफकोर्स लाइक सबै फिल्मको स्क्रिप्ट डिफ्रेन्ट हुन्छ, अनि हाम्रो फिल्ममा के हिसाबले चेन्ज छ भन्दा नि के हिसाबले स्पेसल छ चाहिँ इम्पोर्टेन्ट कुरा हो जस्तो लाग्छ। तिमीसँग फिल्म चाहिँ तराईदेखि पहाड हुँदै हिमालसम्म हेर्न पाउँछौँ हामीले, हाम्रो नेपाल हेर्न पाउँछौँ, हाम्रो नेपाल देश देख्न पाउँछौँ भन्छु फिल्ममा। त्यो चाहिँ सबभन्दा स्पेसल कुरा हो हामी तिमीसँग फिल्मको, तिम्रो भनेर चाहिँ तिमीसँग फिल्मको।
तिम्रो भन्यो। ओके।
सो साम्राज्ञीजी, के भन्न चाहनुहुन्छ 23 गतेको लागि?
म के भन्न चाहन्छु भने हामीले नेपाली मुभी हेरिदिनुपर्छ होइन, नेपाली मुभीलाई सपोर्ट गर्नुपर्छ। Because अनि कतिजना न दाजुभाइ दिदीहरूले होइन नेपाली मुभी र हिन्दी मुभीसँग कम्पेयर गर्नु खोज्नुहुन्छ। कम्पेयर नगर्नु होइन, नेपाली मुभी आफ्नो ठाउँमा राम्रो छ, राम्रो बनिरहेछ, हामी एउटा प्रोग्रेस लेभलमा पुगिसकेको छौँ होइन। बरु चित्त नबुझेको कुराहरू कमेन्ट्सहरू बक्समा लेखिदिनु, अब यस्तो गर्नु पऱ्यो भनेर, बरु हामी त्यो बुझ्छौँ होइन, त्यही कुरा जारी राख्नु खोज्छौँ होइन। मलाई चाहिँ त्यही लाग्छ। अनि त्यसको माथि फेरि हाम्रो तिमीसँग मुभी चाहिँ शिशिर दा र सुशील दाको उहाँहरूले आफैले क्रिएट गरेको एउटा मिठो र एउटा हुन ट्राभल गर्दैको एउटा हुन लभ स्टोरी क्रिएट हुन गर्नुभएको हो कि। So the movie and the script is amazing, actors have done amazing job. हाम्रो टेक्निसियन टिम, हाम्रो इन्टायर प्रोडक्सनदेखि लिएर प्रोडक्सन हाउसदेखि लिएर सबैजनाले एकदमै sweet beautiful love story create गर्नुभएको छ होइन। सो हाम्रो मुभी तिमीसँग अप्रिल 6मा रिलिज हुँदैछ। सो तपाईँहरूले तिमीसँगको बारेमा स्टिल केही थाहा छैन भने युट्युबमा गएर हाइलाइट्स नेपालमा हाम्रो ट्रेलर हेरिदिनु, लडे लडे सङ छ त्यो हेरिदिनु। I'm sure त्यो सङ चाहिँ तपाईँले मन पराउनुहुन्छ। र हाम्रो टाइटल सङ हिजो भर्खर रिलिज भएको थियो, त्यो पनि हेरिदिनु होला। अनि या त्यही भन्न चाहन्छु।
सो सुटिङमा तपाईँहरूको ट्राभलिङ मुभी है यो, खास गरी हाम्रो I'm sorry नाजिर, हाम्रो फिल्ममा travelling love story, triangular love story देख्न सक्नुहुन्छ।
तपाईँहरूको नभन्नु हाम्रो।
र त्यो ट्राभल गर्दा बेला चाहिँ कतिको गाह्रो भएको थियो त तपाईँ दुईजना तिनजनाहरूलाई?
चारजनालाई भन्नु, तपाईँलाई सबभन्दा गाह्रो त हिँड्न
चारजनालाई हजुर,
पुरै टिमलाई भन न, अब त पुरै
तपाईँलाई भएको होला।
पुरै टिमलाई कस्तो गाह्रो।
टिमलाई
तिमी आफू भएर बोल न।
मलाई त धेरै नै गाह्रो भएको थियो, किनकि मैले त अब आफै लाइक हुन्छ नि साडी लाएर लाउनु परेको थियो त्यो उसमा के अरे धोती, not it's a Gurung dress, proper dress है।
धोती भन्छ त्यो।
I think you don't know, Gurung dress थियो, मैले गुरुङ ड्रेस लगाएको थिएँ नि, तिमीले बिर्स्यौ त्यो घैला बोक्दा मलाई कति गाह्रो भएको थियो, तिमीले मलाई बचाएको। त्यो सिन गरौँ न फेरि एकचोटि, कस्तो गर्न मन लाग्यो, सोध न।
भन न अरे।
सुन्नुहोस् न,
पक्का मेरो कपाल छैन रहेछ।
सुन्नुहोस् न, हिजोदेखि मलाई तपाईँलाई एउटा कुरा सोध्न मन लाग्यो।
सोध न भैया।
मैले बुझिसकेँ म्याडमजी,
सो पाइन्ट के अरे, what was that point लाएर आउँछु भने त्यो डायलग पनि सुन्नु न त एकचोटि ल, साम्राज्ञीलाई हेरेर है।
मेरो सेक्सी फिगर देखेर मायामा परेछ, मन मेरो चञ्चल भो।
त्यो धेरै नजिक भयो हेर्नुको लागि।
म्याडमजी हामी पोइन्ट लगाएर आउँछु।
पोइन्ट आइरहेको छ।
सो साम्राज्ञीजीले चाहिँ अब नाजीजीलाई एउटा दामी डायलग भन्नु पऱ्यो ल, फिल्मकै एउटा कुनै
आफूले पोइन्ट लगाएर
छैन, लाइक छ होइन, तर त्यो रिभिल गर्नु मिल्दैन।
छैन पनि, तर
I'm sorry, Hotty Notty, to disappoint you.
नगर्नु होइन,
I'm really sorry.
just act गरिदिनु न त, एक्ट।
बरु गीत गाउँ न, गीत होइन,
ल गीत गाऊ ल, हुन्छ गीत गाउनु ल,
तिमी पनि गाउनुपर्छ। Let's sing our title song.
Okay, तर दुईजना चाहिँ डान्स गर्नुपर्छ
यहाँ यत्रो सानो ठाउँ छ, कसरी नाच्ने हो?
होइन, लाइक जस्ट एक्ट नि।
यस्तो गर्छु होइन, यस्तो गर्छु, चुप न चुप, म गाउँछु होइन, तिमी दुईजना नाच, भइहाल्छ नि। This is the opportunity.
What?
ल ल ल, it's an act, come
आउन त
No no
on.
नाच्नु न त,
no, let's sing together.
ल है, 1 2, ए उभ न उभ,
3 go. होइन होइन, नै पहिला उ गरौँ न।
आउन त, यस्तो opportunity, you are so lucky.
ल हामी बसी बसी नाच्छौँ न, बस्दा बस्दा नाच्दा नि हुन्छ।
गएर उठ।
उठ न,
ल
उठ न, ल सम्राज्ञी
ल ल ल ल
सम्राज्ञी छेकिन्छ नि त। ल यहाँ बसी बसी गर न। ल ल ल ल ल ल
ल ल, म यहाँ, म यसरी यहाँ यता उभिदिन्छु। ल ल, कसले, तिमीले गाउने हो है, तिमीले गाउँदै उसलाई होइन फिल गर्ने है। ल, तिमी नै हर खुसी, तिमी नै जिन्दगी, तिमी छैनौ भने बाँच्छु म
छ्या भएन भएन, यस्तो हेर्नु
भयो भयो,
कसरी, मेरो मन सधैँ।
फिलै आउँदैन भनेको, फिलै आएन भनेको।
अरे यार, यिनीहरू त फेरि रि है। ल टेक टू है।
रिरी नभन्छ।
तैँले मुभी एक्ट गरेको थिइनस्, के हो यस्तो, यही हो एक्टर भएको?
ल ल ल
फेरि स्टार्ट है, रोलिङ, एक्सन।
ल,
तिमी नै
प्राङ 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 जिन्दगी गाना म झन् कस्तो म्युजिक दिइरहेको थिएँ।
हर खुसी, तिमी नै जिन्दगी, तिमी छैनौ भने बाँच्छु म कसरी, मेरो मन सधैँ सधैँ तिमीसँग, मेरो मन सधैँ सधैँ
बाँच्छु म आउँछु क्या जुनी जुनी हाँसेर बाँच्छु,
छ म त भाती जस्तो देख्यो।
तिमीसँग
जुनी जुनी हाँसेर बाँच्छु तिमीसँग।
र बाँच्छु तिमीसँग।
सो
अब हामी प्रोग्रामको लास्ट लास्टतिर आएको।
अब प्रोग्रामको हो, प्रोग्रामको लास्टतिर आइसक्यो।
ल लास्ट लास्टतिर ल, लास्ट है। ओके,
सो अब हामी सामूहिक सबैजनालाई तिमीसँग हेर्नको लागि आग्रह गर्छौँ सबैजनालाई। र हामी बसेको त फुस्स पो भयो त, के भएको होला हौ यो, के भएछ? क्यामराम्यान चाहिँ ग्यास्ट्रिक त होइन, मैले त्यो गरेको होइन, त्यो गरेको भन्नाले के हो के हो, मैले पातेको चाहिँ होइन है, सरी होइन।
ग्यास्ट्रिक भयो तिमीलाई?
यसको यो छ नि अलिकति ऊ भएर, त्यही भएर कति हाँसेको होला हौ आमा। नाजिर अहिले म एक किस दिउँला नि।
ल भयो, पर्दैन अहिले,
सो
पछि
प्लिज। ल अब हामी प्रोग्रामबाट बिदा लिने बेला भइसकेको छ।
ल त्यही भन्न चाहन्छु, सामूहिक रूपले हामी भन्छौँ तिमीसँग चैत 23 गते
23 गते आफ्नो नजिकको हलमा गएर फिल्म हेरिदिनुहोस्, हेर्दै गर्नुहोला
हेर्दै गर्नुहोस्
Sutra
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 Entertainment.
Entertainment.
Entertainment and subscribe अनि लाइक गर्न नभुल्नुहोला। Sutra share and comment also Sutra इन्टरटेनमेन्टमा।
Share and comment.
र चैत 23 गते हेर्न नभुल्नुहोला। तिमीसँग अप्रिल 6 मा रिलिज हुँदैछ सूत्र इन्टरटेनमेन्ट। र म बाई बाई भन्न चाहन्छु। Hot and naughty. Okay, bye guys.